साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस विशेषको श्रृङ्खला बदलिदो राजनैतिक समीकरण, दुई ठूला दलहरू एक ठाउँमा उभिँदाखेरि नेपालको राजनीतिमा स्थायित्व आउँछ वा अझै पनि संशय पैदा भएको छ भन्ने विषयको पेरिफेरी र लगतै बङ्गलादेशमा भएको सत्ता उलटपुलट, जसमा तत्कालीन प्रधानमन्त्री शेख हसिनाले देशै छाड्नु परेको एउटा अवस्था र यो अवस्थाको सिर्जना कहाँबाट र कसरी भयो, विद्यार्थी मुभमेन्टले प्रधानमन्त्रीलाई नै देशबाट निकाल्ने सम्मको यो आन्दोलनको धावा कसरी बोलियो र नेपालमा पनि नागरिकहरूमा एक किसिमको वितृष्णा छ, नागरिकहरू एक किसिमको बेचैनमा छन्, विदेश जानेको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ, आम्दानीका स्रोतहरू कमजोर हुँदैछन्, अर्थतन्त्र धराशायी बन्दैछ। यो अवस्थामा नेपालभित्र पनि गुम्सिएका आवाजहरू कतै न कतै यसरी नै विस्फोट भयो भने त्यसको अवस्था के हुन्छ भन्ने खालका विषय बहस र टिप्पणी पनि आज भइरहेका छन्। यसै पेरिफेरीमा कुराकानी गर्नका निम्ति नागरिक अगुवा सचेतक गणेश कुमार मण्डल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
बङ्गलादेशको जुन आन्दोलन एकाएक, त्यो धेरै लामो पनि भएन, एकाएक 2-3 दिनभित्रै चाहिँ जसले उलटपुलट गर्यो, त्यसबाट चाहिँ हामीले के सन्देश सिक्ने?
अब हेर्नुहोस्, बङ्गलादेशमा चाहिँ तपाईँको 2024 जनवरीमा इलेक्सन भएको थियो। त्यो इलेक्सनमा जम्मा जम्मी 28% बङ्गलादेशी नागरिकले मतदान गरेको थियो। डेमोक्रेसीको एउटा भ्यालु हुन्छ, त्यसमा कम्तीमा पनि तपाईँको 50% भन्दा एभब चाहिँ भोटिङ हुनुपर्ने हो। तर त्यहाँ चाहिँ 28% भोटिङ भयो। त्यो 28%मा उहाँलाई 300 सिटमध्ये 11वटा सिट मात्रै अन्त गयो, बाँकी सिट उहाँले नै जितेको।
222 सिट शेख हसिनाको पक्षमा थियो।
200 सबै उहाँको सबै मिलाएर 280 भन्दा प्लस थियो क्या।
प्लस हो।
त्यो हुँदाखेरि त्यहाँ इलेक्सन जस्तो डेमोक्रेसी जस्तो चाहिँ जनतालाई फिल भएन, त्यो सेलेक्सन भयो, इलेक्सन नभएर सेलेक्सन भयो। र एउटै व्यक्ति लामो समयसम्म सत्ताको बागडोर सम्हाल्नु र सत्ता जन उत्तरदायित्व सत्ता न सञ्चालन गर्दाखेरि जनतामा आक्रोश हुनु स्वाभाविकै हो। बाहिर हेर्दाखेरि बङ्गलादेशको जिडिपीको ग्रोथ राम्रो देखिए पनि बाहिर हेर्दाखेरि बङ्गलादेशको प्रति व्यक्ति पर क्यापिटल $2600 देखिए पनि भित्रको गरिबी त धेरै छ। तपाईँको ल्यान्ड चाहिँ उत्तिकै हो जति हाम्रो हो, बुझ्नु होइन? नेपालको र बङ्गलादेशको ल्यान्डको चाहिँ एरिया चाहिँ त्यतिकै, फरक यति छ, हाम्रो चाहिँ माउन्टेन छ, हिल छ, ऊ चाहिँ प्लेन छ, समतल छ।
हो हो, समाधान।
तर जनसङ्ख्या चाहिँ उनको 17 करोड छ, हाम्रो चाहिँ 3 करोड हो क्या।
जनसङ्ख्या बढी छ, 17-18 करोड छ, 3 करोड छ।
अब त्यहाँ चाहिँ यहाँ पनि 2.25 करोड हिन्दू छ, त्यहाँ पनि 2 करोड हिन्दू छन् क्या।
हो,
बाँकी चाहिँ 15 करोड जति चाहिँ मुस्लिम लगायत अन्य धर्मावलम्बीहरू छ।
मुस्लिम समुदाय छ। हो,
तर शेख हसिनाको चाहिँ बुवाले बङ्गलादेश स्वतन्त्रता मुभमेन्टमा लागेका मान्छे अहिले चाहिँ उहाँको चाहिँ विरासत शेख हसिनाले सञ्चालन गरिरहेको अवस्थामा त्यहाँ चाहिँ कुनै पनि निकाय यस्तो छैन जुन निकायमा उनका आफ्ना मान्छेहरू थिएन।
मुजिफिर रहमान होइन, जसले चाहिँ 1971मा चाहिँ हो
इभेन चाहिँ तपाईँको सेनामा पनि अधिकांश मान्छे उनीका चाहिँ नजदिकका मान्छेहरू थियो, सेनापति नै उसको चाहिँ रिलेटिभै पर्ने हो क्या।
हो हो
जुन विद्यार्थीले चाहिँ त्यहाँ मोमेन्ट चाहिँ ढाका युनिभर्सिटी एउटा यस्तो युनिभर्सिटी हो एसियाको, जुन युनिभर्सिटीका विद्यार्थीहरूले मतलब चाहिँ डेमोक्रेसी प्लस चाहिँ तपाईँको देशको चाहिँ शासन व्यवस्थालाई चेन्ज गर्न सक्ने, उनीहरूमा चाहिँ बन्दुक माथि के भन्छ कलम मात्रै होइन कि उनीहरूलाई आवश्यक पर्यो भने बन्दुकसम्म राखेर चाहिँ सञ्चालन गर्न सक्ने चाहिँ तागत राख्ने युनिभर्सिटी हो त्यो क्या।
हो
त्यो किसिमको चाहिँ क्षमता जुन युवाले विद्यार्थीले मोमेन्टको लिड गर्दै थियो त्यो विद्यार्थी 26 वर्षका युवा हुन्, जम्मा जम्मी 26 वर्षको।
हो
उसलाई चाहिँ त्यो नारा लगाउँदाखेरि उसलाई मारेर एक हिसाबले मारेर पुल मुनि चाहिँ फालिदिएको थियो।
हो
त्यसलाई फेरि ल्याएर चाहिँ त्यो घरबाट उठाएर राति चाहिँ मिडल नाइटमा उसलाई घरबाट ल्याएर त्यसलाई चाहिँ त्यस्तो किसिमको राज्यले टर्चर गरेको थियो, उसलाई पुल मुनि। तर पछि चाहिँ ऊ चाहिँ फेरि चाहिँ ऊ भयो, मतलब इलाज सिलाज गरेर आयो।
हो
शेख हसिना 11 तारिकमा, जुलाईको 11 तारिकमा बेजिङ गएको थियो। त्यहाँ त्यही जुन दिन त्यहाँ गयो त्यही दिनदेखि चाहिँ ढाकामा प्रदर्शन पनि सुरु भएको हो। त्यसको 3 दिनको भिजिट थियो, उनले छुट्याएर 12 तारिकमा रिटर्न भएको रहेछ। र त्यहाँ पनि चाहिँ तपाईँको जुन हाइड्रोमा जुन नदीको सम्झौता चाहिँ भारतले गरेको छ, त्यही नदी चाहिँ चाइनाले पनि मागेको थियो। यिनीहरूको कन्फ्लिक्ट चाहिँ एक हिसाबले चाइनासँग पनि चाहिँ राम्रो सम्बन्ध थिएन, भारतसँग जे थियो थियो। त्यसपछि चाहिँ तपाईँको पाकिस्तानलाई एउटा कुरा के थियो भने पाकिस्तानबाट बङ्गलादेशको चाहिँ विभाजन हुँदाखेरि पाकिस्तानीहरूलाई अहिले पनि बङ्गलादेशलाई जसरी पनि कुनै हिसाबले चाहिँ डिस्टर्ब गरौँ भनेर उनीहरूको एउटा सोच थियो। त्यसमा पनि चाहिँ मुस्लिम वर्ल्डमा चाहिँ आइएसआई भनेको एउटा चाहिँ राम्रो चाहिँ दखल राख्ने अर्गनाइजेसनको रूपमा दुनियाँले बुझ्दो रहेछ। मोसाद जस्तै, सिआइए जस्तै, राउ जस्तै चाहिँ त्यहाँ आइएसआई पनि चाहिँ त्यो किसिमको उसले चाहिँ मतलब आफूलाई इन्फर्मेसनको मामलामा त्यो बङ्गलादेशभित्र के भइरहेछ के भइरहेछ छैन त्यो कुरा चाहिँ पाकिस्तानी जासुसी निकायलाई पनि राम्ररी थाहा थियो। र अर्को चाहिँ बङ्गलादेशको एउटा चाहिँ मतलब टापु चाहिँ मतलब चाहिँ भूमि चाहिँ मतलब पश्चिमेलीहरूले आफ्नो हवाई अड्डा बनाउनको लागि, सैन्य अड्डा बनाउनको लागि पनि मागेको थियो, त्यो पनि उहाँले नदिँदाखेरि त्यसको पश्चिमेलीहरूको पनि एउटा चाहिँ त्यो नेपाल जस्तै चाहिँ बङ्गलादेश पनि मल्टी शक्ति प्लेयर प्लेस भइसकेको थियो क्या, चाहे अमेरिकाको, चाइनाको, भारतको चाहिँ भइ। अब यस्तो चाहिँ मल्टी शक्ति केन्द्रहरूको प्ले गर्ने प्ले ग्राउन्ड बनिसकेपछि हुने भनेको यस्तै हो, जे हिजो त्यहाँ भयो, जे हिजो भयो त्यो हुने नि यस्तै हो क्या।
बङ्गलादेशमा भयो।
नेपालमा पनि यसको चाहिँ धेरै टाढा छैन बङ्गलादेश। बङ्गलादेशको चाहिँ तपाईँको मौसम
अनि त्यहाँ त के छ भने शेख हसिनाको शासन पद्धति जुन शैली चाहिँ अलिकति तानाशाही प्रवृत्तिको भयो, उनी कसैको पनि भनेको नटेर्ने, निरङ्कुश बन्ने, आफू मात्र बलियो हुन खोज्ने, जनताको पक्षमा चाहिँ र जुन आरक्षणको कोटा थियो नि त तत्कालीन समयका स्वतन्त्र सेनानीका परिवारहरूलाई अझै पनि 30% आरक्षण कोटा प्रोभाइड गर्ने भन्ने जुन किसिमको एउटा लडाइँ थियो विद्यार्थीहरूमा, र त्यसलाई त्यहाँको सर्वोच्चले उच्चले गरेको फैसलालाई चाहिँ सर्वोच्चले उल्टाइदिएर चाहिँ 30% खारेज गर त भनिसकेको थियो। तर आएर शेख हसिनाले पनि त्यसमा नजरअन्दाज गरे होइन, त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिएनन्, हेरिनन् र त्यसको परिणति यो हो भन्नेहरू पनि धेरै छ। के हो?
अब हेर्नुहोस्, एउटा कुनै पनि कुराको चाहिँ तपाईँले कुनै काम गर्नुभयो, यो स्टुडियो बनाउनु भयो, यो स्टुडियोमा केही समयसम्मको लागि तपाईँलाई विशेष अधिकार हुन्छ क्या, ल मतलब एउटा दुईवटा तिनवटा सो चलाउने, तर सधैँ चाहिँ चारवटा पाँचवटा सो तपाईँले कन्टिन्यू 10 वर्ष चलाउँदाखेरि हेर्नेलाई पनि सुन्नेलाई पनि देख्नेलाई पनि चाहिँ राम्रो लाग्दैन नि, र त्यो जस्टिसफुल पनि हुँदैन। त्यस्तै किसिमले बङ्गलादेशको स्वतन्त्रताको मोमेन्टमा लागेका र त्यतिखेर ज्यान गुमाएका, सम्पत्ति गुमाएका मान्छेहरूलाई केही समयको लागि त्यो विशेष व्यवस्था या आरक्षण दिनु ठिक हो, तर सधैँलाई त्यति त्यो आरक्षण त त्यहाँ त्यतिको लागि। तर तपाईँको लागि एउटा कुरा जान्नु, बङ्गलादेशको अधिकांश स्रोत र साधन सम्पत्तिमा, पैसामा त्यही मान्छेहरूको हालिमुहाली र त्यसको विरोध गर्नेहरूलाई चाहिँ देश निकाला गरिन्थ्यो। त्यसैले चाहिँ त्यो आरक्षण भनेपछि आरक्षण 30%मै मात्रै सीमित थिएन, त्यो त तपाईँले देखाउने समावेशिताको नाममा त्यो देखाउने त्यो थियो, तर स्रोत साधनहरू राज्य सञ्चालनका जुन युनिटहरू हुन्छ, एलिमेन्टहरू हुन्छ, ती एलिमेन्टहरू त्यो त्यसमा चाहिँ यिनीहरूको झन्डै झन्डै 70% भन्दा बढी वर्चस्व थियो हसिना पक्षको।
दबदबा थियो, वर्चस्व थियो हसिना पक्षको।
अब त्यो भनेपछि one kinds of the capture हो, not democracy क्या। अनि जनता त्यत्रो ठुलो जनसङ्ख्या भएको देश, त्यो त एकलौटी होइन।
त्यो त निर्वाचनले पनि त देखायो नि त होइन, एकलौटी चाहिँ प्रतिपक्षले बहिष्कार गर्दा गर्दै निर्वाचन भयो।
निर्वाचनमा त जनताले भोटै हाल्न गएन, जनताले त त्यहाँ चाहिँ भोटै हाल्न गएन, 28% भोटिङ भएको थियो। त्यसलाई मान्यता कसरी दियो अन्तर्राष्ट्रिय कम्युनिटीले, त्यही मतलब हुनुपर्ने त्यतिखेर विद्रोह हो। त्यो चाहिँ गुम्सेर आउँदा आउँदा आउँदाखेरि अहिले चाहिँ भयो। अब चाहिँ हेर्नुहोस् त्यहाँको र यहाँको सिमिलरिटी, यहाँ पनि एउटा 10-11% जनसङ्ख्या भएका एउटा कम्युनिटी कास्टले यहाँ 82% भन्दा बढी राज्यको शक्ति साधन स्रोतको दोहन गरिरहेछ। त्यस्तै 1% जनसङ्ख्याले नेपालको 95% मतलब ब्याङ्कबाट ऋण चाहिँ लिएर उपभोग गर्छ, त्यो पैसा त जनताको हो नि। 5% मात्रै पैसा 99%ले चाहिँ बाँटेर लिने हो, त्यो ऋण पनि।
95% ऋण चाहिँ यहाँ चाहिँ 1% जनताले मात्रै लिएर मतलब काम गरिरहेछ। त्यस्तै किसिमले एउटा कम्युनिटीले यहाँ चाहिँ 82% देशको साधन स्रोत शासन प्रशासनमा होल्ड गरेर सही मतलब लामो समयदेखि बसिरहेछ। त्यहाँ चाहिँ 30% होल्ड गर्दाखेरि यस्तो नौबत हुने, यहाँ 82% होल्ड गर्नेहरूको नौबत चाहिँ कस्तो होला भन्नुहोस् त? यहाँ भड्कियो भने कस्तो नौबत हुन्छ? त्यहाँ त भाग्ने ठाउँ पनि थियो क्या, हुन त धेरै भाग्न पाएन। मोर देन तपाईँको एउटै चाहिँ गेस्ट हाउसबाट तपाईँको 28-28वटा लास अहिले चाहिँ निस्कियो नेताहरूको, कति मर्याछ होइन।
हो।
यहाँ त भाग्न पनि सक्दैन, मलाई लाग्दैन यहाँ यदि भड्कियो भने
यहाँ त खुल्ला सिमाना छ, भागिहाल्छ नि भारततिर यदि त्यस्तो भयो भने।
होइन कहाँबाट भने तपाईँले चाहिँ एउटा मात्रै भाग्ने ठाउँ भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, माथि चाहिँ प्लेन सेन चढेर, बाँकी कुनै पनि नाका दक्षिण गयो भने मधेसीहरूले घेरिहाल्छ होइन, उत्तर गयो भने जनजातिले घेरिहाल्छ। यहाँ त शासकलाई भाग्ने ठाउँ मतलब बाई रोड त भाग्न सक्ने अवस्थै छैन यहाँ होइन। यिनका शाखा सन्तानहरू जानै सक्दैन। यिनले जे जति चाहिँ नेपाली जनतालाई दुख दियो, नेपाली युवाहरूलाई जसरी चाहिँ खाडीको चाहिँ 48-50 डिग्रीमा चाहिँ जो मतलब छाला डढाउनको लागि विवश बनायो, यिनलाई भाग्ने ठाउँ छैन।
यतापट्टि हामी अझै जोडेर आउँला। जस्तो बङ्गलादेशकै कुरा गर्दाखेरि 1971मा पाकिस्तानबाट स्वतन्त्र भयो बङ्गलादेश। त्यति बेला चाहिँ मुजिफेर रहमान जुन चाहिँ शेख हसिनाका बुवा, उनको चाहिँ निकै ठुलो योगदान रह्यो।
बुवा
भलै उनी 5-6 वर्षभन्दा बढी रहन सकेनन्, टिक्न सकेनन्। उनलाई सैनिक पक्षबाटै कोल्याप्स गरियो वा चाहिँ उनलाई चाहिँ भनौँ हत्या गरियो भन्ने विषय छ। त्यस पछाडिबाट प्रजातान्त्रिक पद्धतिमा त्यहाँको शासन प्रणाली जान खोजिरहेको थियो। अझ बिचमा भलै 2006देखि 2008सम्म अझ पनि सेनाको हातमै गयो त्यहाँको राज्य सत्ता।
गएको थियो
र त्यसपछि चाहिँ हसिनाले कन्टिन्यू उनले मलाई लाग्छ त्यहाँको राज्य व्यवस्था चलाउँदै आएकी थिइन्, सरकार चलाउँदै आएकी थिइन्।
नौ।
त्यहाँको अर्थतन्त्रदेखि लिएर त्यहाँका जनताको जिडिपीदेखि लिएर सबै कुराहरू, आय स्तर, आय आम्दानीदेखि लिएर सबै विषय बढिरहेको थियो होइन। तर यो बिचमा हसिनालाई चाहिँ राजनीतिक सेफ ल्यान्डिङ गर्ने ठाउँ त्यहाँ प्रशस्त मात्रामा थियो कि थिएन, वा चाहिँ त्यसमा आर्मीको अर्थात् सेनाको भूमिका, प्रहरीको भूमिका, त्यहाँका नागरिक समाजको भूमिका चाहिँ कस्तो रह्यो?
होइन, यहाँ त्यहाँ हेर्नुहोस्, एउटा कुरा त त्यो मोमेन्ट चाहिँ हिंसक चाहिँ 12 तारिकदेखि नै भइसकेको थियो।
हो
11 तारिकको डेमोन्स्ट्रेसन 11 तारिकमा सुरु भयो, 12 तारिकदेखि नै त्यहाँ चाहिँ मतलब डेमोन्स्ट्रेसन हिंसक भइसकेको थियो। विद्यार्थी नेतालाई तिनले चाहिँ घरबाट ल्याएर थुतेर त्यो गरे। नागरिक समाज मानव अधिकारवादी बङ्गलादेशमा बडा चाहिँ मतलब एक्टिभली काम गर्ने चाहिँ अर्गनाइजेसनहरू त्यहाँ थुप्रो छन्।
हो
तर सबैको पीडा भनेको त मानवीय पीडा त सबैले उही हो नि, त्यहाँ नागरिक समाज होस्, मानव अधिकारवादी होस्, या नेता होस्, या कार्यकर्ता होस्, या सर्वसाधारण होस्, कसैलाई चाहिँ हसिनाको यो किसिमको जुन हरकत थियो नि, हामी बाहिर चाहिँ हेर्दाखेरि जिडिपी राम्रो छ, ग्रोथ रेट राम्रो छ होइन, ऊ बोल्दा आर्थिक एसियाकै चाहिँ त्यति राम्रो वृद्धि दर चाहिँ उसको छ भने हामीले त्यसरी हेर्थ्यौँ।
6% आर्थिक वृद्धि दर छ होइन, सबै राम्रो छ।
तर त्यो चाहिँ जनताले त्यसबाट यहाँ खुसी थिएन क्या। जनतालाई जुन पर्सनली जुन किसिमको शासन व्यवस्थामा ओनरसिप हुनुपर्छ त्यो नभएपछि त्यहाँ चाहिँ यसबाट चाहिँ जनता खुसी थिएन। त्यसैको परिणाम हो सबै निकाय तपाईँ अधिकांश निकाय चाहिँ त्यहाँ निर्वाचन आयोगको कुरा गर्नुहोस्, अदालतको कुरा गर्नुहोस्, अदालतमा अधिकांश मान्छे यिनका न्यायाधीश छन्, प्रशासनमा अधिकांश मान्छे यिनका मान्छे थिए, हसिनाकै मान्छे थिए। त्यसपछि चाहिँ तपाईँको आर्मीमा यिनका ही मान्छे छन्। यस्तो कुनै निकाय थिएन जुन निकायमा यसका मान्छे थिएन। तर त्यहाँ के भन्नु, शासन सत्तामा के हुन्छ भने अब हसिना पछि चाहिँ आर्मी चिफले, आर्मीले सोचेको थियो हामीले शासन प्रशासन चलाउने, तर विद्यार्थीहरूले त त्यो कुरा मानेन। विद्यार्थीहरूले नमानेपछि त्यसपछि न हसिना आर्मी त त्यहाँ युज मात्रै भयो, प्रयोग मात्रै भयो होइन।
हो हो हो
लास्ट आवरमा विद्यार्थी नेताहरूले चाहिँ हामी मान्दैनौँ आर्मीलाई भनिसकेपछि त्यसपछि चाहिँ नोबेल प्राइज विजेतालाई युनिस उसलाई चाहिँ ल्याएर मतलब अहिले चाहिँ सरकार फर्मेसन भयो।
हो हो सरकार, अन्तरिम सरकार गठन गर्ने एक किसिमको तयारी भएको छ।
अब यो चाहिँ मतलब होइन सुरु भएछ नि, करिब करिब निर्णय नै भइसकेको छ क्या। त ऊ नै हुने हो क्या, ऊ हुने नै उही हो। र यो
उनी नोबेल पुरस्कार विजेता पनि हुन् दक्षिण एसियाको।
र नेपालमा पनि तपाईँ हेर्नु होला, यो मोमेन्ट चाहिँ यदि यिनका विरुद्धमा मोमेन्ट भयो भने बन्ने भनेको
नेपालमा चाहिँ त्यही हालत, त्यही अवस्था आउन सक्ने खतरा देख्नु भएको छ तपाईँले?
त्योभन्दा बढी खतरा म देख्दैछु।
कसरी?
यहाँ चाहिँ के हुन्छ, यहाँ प्रत्यक्ष रूपमा तपाईँले चाहिँ क्लियर कट छ, मधेसी राज्यको मेन स्ट्रिमभन्दा बाहिर, दलित बाहिर, थारू बाहिर, जनजाति बाहिर, मुस्लिम बाहिर, होइन, खस छेत्री बाहिर भनेपछि 90%, 89% जनता राज्यको मेन स्ट्रिमभन्दा बाहिर छ। र 46 सालदेखि अहिलेसम्म एउटै कम्युनिटी, एउटै कास्टले चाहिँ यहाँ चाहिँ हाली मुहाली बनाएर देशलाई लुट्या छ, तान्या छ, रिजल्ट त्यो भनेको खस ब्राह्मण कम्युनिटी हो,
त्यो कुन कम्युनिटी हो अहिले जसले चाहिँ यो मुलुकको बागडोर सम्हालिरहेको छ होइन लामो समयदेखि?
देशलाई लुट्या छ, त्यो क्लियर छ। यो देशलाई बर्बाद गर्नमा चाहिँ कसै कुनै एउटा कम्युनिटीको चाहिँ यदि भूमिका छ भने त्यसको नाम हो खस ब्राह्मण कम्युनिटी।
तर यसैले विजय उन्मुख छ अहिलेसम्म, अरू अरू जातिले त गरिरहेको छैन।
होइन, हसिनाको पनि त बेजा मतलब भएको हो नि त। त्यसैले तपाईँलाई कसैले भोट दिँदैमा, तपाईँ पार्टीको प्रेसिडेन्ट हुँदैमा, शासन सत्ता हातमा हुँदैन, तपाईँ यो नसम्झिनु त्यो दिनसम्म जुन दिनसम्म जनता बोल्दैन।
तर नेपालमा यो सम्भावना छैन भन्छन् कतिपयले, बङ्गलादेश जस्तो हुन सक्दैन नेपालमा कुनै पनि हालतमा।
त्यो होइन, नेपालमा त्यो नेपालमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानभन्दा धेरै नै सम्भावना छ। यहाँको डाइभर्सिटी जति छ नि त्यो अरू अरू देशमा भएको जुन मतलब पिपुल मोमेन्टहरू त्योभन्दा धेरै नै यहाँ बढी खतरा हुन्छ। किनभने यहाँ त त्यहाँ त दुईवटा तिनवटा कम्युनिटी थियो क्या,
त्यसपछि फर्दर के भन्ने हुन्छ होइन? अब नेपालका लागि कि राजा ल्याउने, राज संस्था ल्याउने भन्ने हुन्छ वा चाहिँ अरू के हुन्छ होइन?
यहाँ पनि होइन। यहाँ राजातिर त मलाई लाग्दैन, राजातिरको कुरा त पछि कुरा हो। यहाँ पनि अन्तिम सरकारै बन्छ। यहाँ पनि संविधानको चाहिँ यो संसदको जब यहाँ मोमेन्ट भएपछि, यहाँ पिपुल मोमेन्ट भएपछि यहाँ पनि संसद विघटन हुन्छ, यहाँ पनि अन्तरिम सरकारै बन्छ। त्यहाँबाट यहाँ मलाई लाग्छ, अधिकांश मलाई चाहिँ लाग्छ या कि जुडिसियलीबाट रिटायर भएका चिफ जस्टिस हुन्छ या कि सिटिङ चाहिँ मतलब तपाईँको चाहिँ मेयर चाहिँ बालेन शाहलाई ल्याएर यहाँको जनताले कुर्सीमा राखिदियो भने आश्चर्य नमान्नु।
त्यो सम्भावना छ बालेन शाहले चाहिँ नेतृत्व गर्न सक्छन्, यो देश सम्हाल्न सक्छन्, त्यो देख्नु भएको छ तपाईँले?
जनताले ल्याउने भने मैले त देखिरहेको छु,
बालेन शाहले पत्याउँछन् नेपाली जनताले?
पत्याउँछ पत्याउँछ।
कसरी पत्याउँछन् बालेन शाहप्रति?
यी नेताहरूभन्दा यी नेताहरूको यो मतलब अहिले तिनवटा पार्टीका ठुला नेताहरूलाई एकतिर राखिदिनुहोस् र बालेनलाई एकतिर राखिदिनुहोस्, जनताले फ्री भोट गर्न दिनुहोस्, बालेनको पक्षमा भोटिङ 52% अस्ति यो नै एउटा कुनै अर्गनाइजेसनले चाहिँ उ गरेको थियो, 52% चाहिँ प्रत्यक्ष
त्यो पोल गरे होला, त्यो त अब सहरी एरियाबाट पो होला त, ग्रामीण एरियाबाट त सम्भावना छैन।
सहरी एरिया सहरी।
फेरि बालेनलाई चिन्दैनन् ग्रामीण एरियामा होइन, देशभरिका धेरै ग्रामीण एरियाहरू छन्।
तर चाहिँ तपाईँ हामीले युवाहरूको मोबिलाइजेसन, युवाहरूको आशा र के मतलब भरोसा चाहिँ अहिले चाहिँ कसैमाथि छ भने नेपालमा त्यो बालेनमाथि छ। जुन कुरा छ त्यसलाई नजरअन्दाज गरेकै कारणले गर्दा यो हालहरू भयो क्या, चाहे त्यो श्रीलङ्कामा होस्, बङ्गलादेशमा होस्, अफगानिस्तानमा होस्,
यदि नेपालमा त्यस्तो मुभमेन्ट आयो भने त्यसको लिडरसिप चाहिँ बालेन नै हो। त्यसो भए
फाइनली उसकोमा चाहिँ जान्छ, अन्ततगत्वा उतैतिर जान्छ।
यदि बालेनले आह्वान गर्यो भने त्यो अवस्था पनि सिर्जना हुन सक्ने स्थिति छ।
आह्वान गरियो भने सकियो, यिनीहरू सकियो। ऊ आह्वानै गर्दैन, गरियो भने यिनीहरू सकियो।
त्यो तपाईँ ढुक्कका साथ भन्न सक्नुहुन्छ। त्यो चाहिँ बालेनले आह्वान गर्यो भने जनता सडकमा आउँछ आज,
एकदम एकदम ढुक्कको साथ आउँछ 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 युवा 100% आउँछ।
ग्यारेन्टी हो त्यो। तर सबै यसमा त पार्टीमा आबद्ध छन् नेपालका जनताहरू होइन, हरेक पार्टीमा बाँडिएका छन्, युवाहरू नयाँ पार्टी आएका छन्, के के आएका छन्, अहिले धेरै बाँडिएका छन्।
होइन, त्यो पार्टी त्यहाँ पनि पार्टी पार्टीमै थिए। हेर्नु, श्रीलङ्कामा पनि पार्टी पार्टीमै थियो होइन, बङ्गलादेशमा पनि पार्टी पार्टीमै जनता आबद्ध थिए होइन, अफगानिस्तानमा पनि थिए। तर त्यो समय आउँदाखेरि पार्टी सार्टी त काम लाग्दो रहेनछ, लाग्यो त। त्यत्रो सिट जितेको हो शेख हसिनालाई के भयो त, काम लाग्यो। उनका मन्त्रीहरू अहिले जुन बङ्गलादेशमा फसेको छ नि, अल्लाह दुवा गरिरहेछ, सिर्फ चाहिँ अल्लाहसँग भिख मागिरहेछ, मैले मेरो जिन्दगी चाहिँ मतलब जस्तो सुकै अवस्थामा भयो भने बाँच्न पाऊ भनेर मात्र।
कसले
मतलब शेख हसिनाका क्याबिनेटमा भएका मन्त्री, उनका पार्टीमा भएका नेताहरूलाई अहिले एउटा मात्रै चाहिँ के छ भने अल्लाह भगवान्सँग चाहिँ मोहम्मद पैगम्बरसँग अल्लाहसँग के मागिरहेछ, मलाई चाहिँ जिन्दगी चाहिँ बाँचोस् मात्रै, मलाई केही चाहिएको छैन, त्योभन्दा बढी अहिले केही खोजेको छैन क्या, सबैले त्यति मात्रै गरिरहेछ।
कसले सोचेको थियो त त्यस्तो? हेर्नुहोस् त, एसियाको एउटा लेडी होइन, हसिना शेखका अगाडि कसको के चल्थ्यो र?
कसैले सोचेको थियो र? उनीहरूले देश चाहिँ यत्रो लामो समयसम्म चलाउँदाखेरि त्यसको हालत अहिले के भन्छ, मतलब जिन्दगीका भिख मागिरहेछ, जिन्दगीको भिख मागिरहेछ कि मैले जिउन बाँच्न पाऊँ भनेर, त्यस्तो अवस्था भइसक्यो।
जहाँबाट आएको थियो त्यहीँ पुर्याइदिए आज।
भाग्न पनि नपाउने भएछ। आज पनि चाहिँ परराष्ट्र मन्त्री भाग्दै थियो त्यसलाई समातेर, सञ्चार मन्त्री भाग्दै थियो त्यसलाई समातेर, त्यो इमिग्रेसन डिपार्टमेन्टबाट समातेर लिएर गरेर थुन्दो रहेछ।
भनेपछि हसिना शेख चाहिँ जुन ठाउँबाट आएका थिइन् त्यसै ठाउँमा पठाइदिए होइन बेलायत बङ्गलादेशका जनताले। भारतले पनि सडन के अरे भनौँ त्यो दिएको छैन भारतले, भन्ने छ।
भारतको हेर्नु,
त्यसपछि बेलायतले चाहिँ उनलाई चाहिँ अपनत्व गर्न सकेका छैन अरे अझैसम्म पनि, होइन, इन्कार गरेका छ,
भारतले र बेलायतले किन गर्ने भन्ने कुरा हो क्या। मतलब चाहिँ गर्ने किन, उसले चाहिँ मतलब सम्बन्ध त मतलब
होइन, शरण दिने पक्षमा छैन भन्ने आइरहेछ।
भारतले त दिएको हो, तर भारतले यसलाई सहयोग किन गर्छ भन्ने कुरा, भारत आफै चाहिँ यसलाई सहयोग गर्न बित्तिकै भारतभित्रै चाहिँ मुस्लिमहरू चाहिँ यहाँभन्दा झन्डै झन्डै दोबर मुस्लिम पपुलेसन भारतमा छ।
हो, भनेपछि भारतले पनि शरण दिन सक्ने सम्भावना कम छैन।
भारतले पनि खुलेर शेख हसिनालाई चाहिँ सहयोग गर्न सक्दैन। यदि यो मतलब चाहिँ बङ्गलादेश त भारतभन्दा कति नै टाढा छ र हो कि भने जुटेको त ऊ नै हो।
भूमि नै जोडिया छ।
हामी 500-600 किलोमिटर हामी टाढा छौँ क्या।
हो,
बङ्गालको खाडीबाट आएको हावाले नै हामीले चाहिँ यहाँ चाहिँ मनसुन दिने हो या कि हामीलाई चाहिँ मतलब त्यो हावाले उ गर्ने सास फेर्ने हो भनेर पग्लियो अनि त्यसैले चाहिँ भारतले बङ्गलादेशका मतलब जनताले गरेका निर्णयमा भन्दा बाहिर गएर उहाँले केही गर्न सक्दैन जस्तो मलाई लाग्छ।
नेपालका हिमाल पग्लिँदाखेरि चाहिँ बङ्गलादेशको तोरी फुल्छ, राम्रो फसल हुन्छ भन्ने त छ त अझै पनि।
त्यसै
तपाईँले बडो इन्ट्रेस्टिङ कुरा उठाउनुभयो। जस्तो नेपालमा पनि अब एउटा मुभमेन्टको तयारी गर्ने हो भने यो अब अति भयो होइन, अब चाहिँ जनताले चाहिँ सुशासन चाहन्छन्, विकास चाहन्छन्, परिवर्तन धेरै भयो, व्यवस्था धेरै परिवर्तन भयो, अब चाहिँ विकास र समृद्धि खोइ, जनताले चाहिँ आफ्नै देशमा सुरक्षित रूपमा बाँच्न पाउने अधिकार खोइ भनेर चाहिँ आवाज उठायो भने नेपालमा पनि ढिलो चाँडो यस्तै खालको एउटा क्रान्ति आउँछ होइन, मुभमेन्ट आउँछ।
मतलब नेपालमा जनता चाहिँ उकुस मुकुस भइसक्यो खालि
तर धेरै जनताहरू जसले आन्दोलन गर्थे नि, जसले उ गर्थे, विद्यार्थीहरू 12 क्लास पास गरेर एनओसी लिएर विदेश पलायन भएका छन्, युवा शक्तिभरि सबै विदेश छ, बुढापाकाहरू खाडाहरू त कहाँ आएर चाहिँ आन्दोलन गर्छन् भन्ने पनि त छ त नेताहरूलाई त होइन।
होइन। हाम्रो लागि त त्यो स्ट्रेन्थ भइसकेको छ। जुन विद्यार्थीलाई, जुन युवालाई यिनीहरूले देशबाट लखेटियो नि, त्यो अहिले चाहिँ हाम्रो लागि स्ट्रेन्थ किन भयो भने तिनीहरूले दुनियाँलाई त बुझियो, हाम्रो नेता कस्ता छन्, दुनियाँका नेता कस्ता छन्, दुनियाँका जनता कस्ता छन्, हामी कस्ता छौँ होइन।
हो,
अहिले सोसल मिडियामा हेर्नुहोस्, मतलब चाहिँ हाम्रो युवाहरूलाई सुतेको देखाउँछ, उनीहरू डेमोन्स्ट्रेसन गरेको देखाउँछ क्या होइन। त्यो युवाहरूलाई त्यो कुराहरूको एउटा चाहिँ के भनौँ भने हामी चाहिँ वास्तवमा कर्तव्यनिष्ठ भएर जुन गर्नुपर्ने काम हो त्यो हामी कहीँ कतै चुक्या त भइरहेको छैन। त्यो युवाहरूले वेकअप त गरियो, नेताहरूलाई चाहिँ थ्रेट भयो होइन, नेताहरूलाई ठुलो थ्रेट भयो। मानसिक रूपमा थ्रेट नेताहरूलाई जति भएछ नि, युवाहरूलाई मानसिक रूपमा सबलता पनि त्यत्तिकै प्रदान गरे, चाहे त्यो देशभित्र होस्, चाहे देश बाहिर होस्, या खाडी मुलुकमा होस्, या कि तपाईँको पढ्न गएर चाहिँ आफ्नो चाहिँ भविष्य निर्माण गर्न। युवाहरूमा जहाँ भए पनि, देशभित्र भए पनि बाहिर भए पनि उनीहरूलाई मोरल बुस्टअप भएछ, यसले गर्दा रिचार्ज भएछ युवाहरू। तर हाम्रा नेताहरू त्रसित भएछन्, भयभीत भएछन्, डराएछन् र हामीलाई पनि यस्तै होला कि भनेर उहाँहरूले राति सायद चाहिँ दुई राति, हिजो अस्ति राति सुत्दा पनि बिहान चाहिँ पोट्री सोट्री चाहिँ ठिकठाक भनेर दिमागमा चाहिँ उनीहरूले पक्कै राखे होला, नमाने पनि चाहिँ भोलि बिहान भाग्नु पर्यो भने हामीले कसरी भाग्ने भनेर सोचे होला कि। रियली यो चाहिँ सबै नेताहरूलाई, तिन चारवटा नेताले त सोचेको,
यदि नेपालमा त्यस्तो अवस्था आयो भने कसले कसले शरण दिन्छ नेपालका नेताहरूलाई चाहिँ?
मलाई लाग्दैन भाग्नै सक्दैन क्या। त्यो त्यहाँका विद्यार्थीले गरेको आन्दोलन यस्तो भयो, यहाँका जनजातिहरूले त, यहाँका जनजातिहरू कस्ता छन् भन्ने दुनियाँले बुझेको छ नि।
हो,
यहाँ त खुकुरी बिना तल त कुरै गर्दैनन्, त्यहाँ त मतलब लाठी साठी थियो, भाटा साटा लिएर गरिरहेको थियो। यहाँ त खुकुरीभन्दा तल त कुरै गर्दैन, तराईतिर गयो भने भाटाभन्दा त निचा त कुरै हुँदैन।
हो।
यहाँ त मलाई लाग्दैन त्यति सहज होला जस्तो लाग्छ।
जस्तो बङ्गलादेशमा त एकतन्त्रीय शासन थियो, शेख हसिनाले चाहिँ 15-20 वर्षदेखि एकलौटी रूपमा चाहिँ शासन सञ्चालन गर्दै आएकी थिइन्। तर नेपालमा त होइन, पटक पटक फरक फरक पार्टीहरूले शासन गरेका छन् नि त यो देशमा त, सबैको पालो पुगेको छ।
एकल जातीय शासन छ बङ्गलादेशमा होइन। पार्टी चाहिँ त्यो
नयाँ पार्टी आयो हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टी आयो अहिले झन्, त्यो पनि सरकारमा गइसकेको छ।
पार्टी चाहिँ फरक फरक भए पनि, पार्टी फरक फरक भए पनि डिएनए नस्ल एउटै हो। यहाँ एउटा नस्लले शासन गरिरहेछ, त्यहाँ एउटा पार्टीले गरिरहेछ, फरक यति मात्रै हो।
नयाँ पार्टी आयो, तपाईँलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, जनताको फ्रस्ट्रेसन त यसले पनि देखायो।
त्यो सबै डिएनए एकै हो, एउटै। त्यो नयाँ आओस्, आउनेवाला नयाँ पनि चाहिँ जुन छ नि, मतलब चाहिँ तपाईँको चाहिँ त्यहाँ अहिले चाहिँ आन्दोलन गरिरहेछ एउटा कुनै ग्रुप बनाएर, तिनीहरू एउटै नस्ल हुन् क्या। यहाँ एउटा नस्लले गरिरहेछ, त्यहाँ एउटा पार्टीले गरिरहेछ, फरक यति मात्रै हो। त्यहाँ पनि चाहिँ सबै साधनस्रोत पार्टी मार्फत कब्जा गरेको थियो, यहाँ पनि एउटा नस्ल मार्फत कब्जा गरेको छ। हुने भनेको यही हो क्या। मतलब 11% विरुद्धमा 89%।
अब बङ्गलादेशको स्थिति हेर्ने हो भने हिजो पनि आर्मीको एक्सर्साइज भइसकेको छ, नेपालमा त त्यस्तो छैन, आर्मीले आँट गर्दैन।
होइन, आर्मीले बङ्गलादेशको आर्मी जस्तै चाहिँ यहाँ चाहिँ जनता जता गयो भने जनतालाई सहयोग चाहिँ नेपालको आर्मीले त झन् दिन्छ, सहयोग साथ दिन्छ क्या।
अहिलेको अवस्थाबाट विक्षिप्त छ आर्मी पनि, नेपाली सेना
सबैभन्दा बढी चाहिँ उहाँहरूलाई नै पिर मार्का भयो होला जनताभन्दा बढी, कि किनभने ऊ त अर्गनाइज शक्ति हो नि त, राष्ट्रको त फाइनल शक्ति हो नि त। त्यो शक्तिलाई मतलब शरीरको चाहिँ मुटु र मस्तिष्क भनेपछि फाइनल ठाउँ हो नि त, त्यहाँ दुई ठाउँमा हान्दाखेरि त्यहाँ बढी दुख्छ नि त।
हो।
त आर्मी भनेको मुटु हो नि शरीर देशको, उहाँहरूलाई चाहिँ चस्स केही हुँदाखेरि बढी दुख्ने हो नि। त्यसैले नेपाली आर्मी चाहिँ जनताको पक्षमा जहिले पनि छ। कुनै पनि आन्दोलन तपाईँ यहाँ गर्नुहोस्, त्यो आन्दोलनको अन्ततगत्वा नेपाली सेनाले नेपाली जनताले जे चाहन्छ त्यसलाई शिरोधर गरेर स्वीकार्छ।
जुन आज तपाईँ बालेन शाहको नाम लिँदै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त नयाँ बनेर आयो, उसले पनि नयाँ एजेन्डा लिएर आयो, नयाँ भिजन लिएर आयो, जनताले चाहिँ 20-21 सिट पनि दिए, जितेर पनि आयो, होइन?
के एजेन्डा छ नयाँ? त्यो हाम्रो एजेन्डा चोर्या। तपाईँ यहाँ सुन्नुहोस्
यसले पनि उपलब्धि गर्न सकेन भन्ने हो तपाईँको धारणा?
खेमजी, तपाईँलाई एउटा कुरा थाहा छ, 60 एबभ होइन 60 बिलो हामीले चलाएको मोमेन्ट हो, दल होइन स्वतन्त्र हामीले चलाएको मोमेन्ट हो, होइन? स्वतन्त्र उम्मेदवारी अभियानमा हामीले चलाएको मोमेन्ट हो कि भनौँ त। त्यो मोमेन्टलाई, त्यो मोमेन्ट देशभरि स्थानीय तहमा एउटा चाहिँ मतलब चाहिँ स्पेस लिएपछि त्यसलाई भजाउनको लागि कसैले आउँदैमा आखिर चाहिँ त्यो उसको रियल चिज नभएर अहिले आज यो हकिकत भएको हो नि। तर जुन रियल स्वतन्त्र हो नि, चाहिँ स्थानीय तहमै जितेको जहाँ जिते पनि तिनीहरूको चाहिँ ओज घटाएको छैन, इज्जत घटाएको छैन, प्रतिष्ठा घटाएको छैन, जनतामा चाहिँ लोकप्रियता घटाएको छैन, झन् बढेको छ।
होइन, नयाँ आउँदाखेरि पनि त त्यस्तै हुँदो रहेछ भन्ने कुराको दृष्टान्त त रासपा बन्यो त, जनताले पत्याउने कसरी?
त्यो डिएनए,
बरु यी पुरानै ठिक रहेछन् भन्ने लाइनमा गइसके जनता त।
त्यो पार्टी खोलेर आउन बित्तिकै पुराना दलहरूको रक्षा कवच भएर आयो क्या। हाम्रो त चाहना पार्टी थिएन, स्वतन्त्र उम्मेदवारी अभियानको स्वतन्त्र मोमेन्टको चाहना पार्टी खोल्नु थिएन। हामीले प्रष्ट रूपमा, मैले बारम्बार तपाईँसँग पनि बोले होला क्या, कतिवटा टेलिभिजनमा, दलको विकल्प दल नभएर यहाँ देश बर्बाद भएको होइन क्या। यहाँ नेता खराब भयो, नेतालाई सुधार्नुपर्छ भनेर त्यो 81-82 जना नेतालाई हामीले स्वतन्त्र उम्मेदवारी दिएर तर तिनीहरूलाई हराइदिएको भए चुनाव अहिले धेरै सुध्रिसक्यो। तर के भने तिनीहरूलाई रक्षा कवच भएर आइदियोस् यो स्वतन्त्र पार्टी।
अहिले त पछिल्लो समय त नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन गठबन्धन बनेको छ, अब त मुलुकमा स्थायित्व आउने भयो भनेर जनता त खुसी छन्, हर्षित छन् जनताहरू।
दुनियाँको कुनै पनि डेमोक्रेटिक कन्ट्रीले चाहिँ नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल र नेकपा एमाले दोस्रो ठुलो दलको गठबन्धनलाई स्वीकार्य गरेछ जस्तो मलाई लागिरहेको छैन। यो डेमोक्रेसीको प्रिन्सिपल भ्यालु अन्तर्गत पर्दैन। त्यसैले मलाई लाग्दैन दुनियाँमा यो सरकारको स्वीकारोक्ति छ। हेर्दाखेरि सुनिएको जस्तो देखिए पनि स्वच्छ सरकार होइन।
जनताले साथ दिएका छैनन् अहिलेको सरकारलाई, आशा छैन जनतामा, सेयर मार्केट बढ्यो, आर्थिक सूचकहरू बिस्तारै बढ्दैछन्, होइन?
यो सिस्टम जुन सिस्टममा हामी छौँ त्यो सिस्टमले यसको यस्तो किसिमको सरकारको परिकल्पना गरेको मैले पढेको छु हो।
यो त अन्तिम विकल्प बनिएको छ अब दुई ठुला दलहरूको।
अन्तिम यो आर्यघाट जानुभन्दा पहिलाको तयारी जस्तो लाग्यो मलाई।
यहाँबाट सफल भयो भने त फेरि यिनीहरू स्थापित हुन्छन्, होइन?
सफल त हुँदैन, सफल त हुँदैन, सफल हुँदैन।
सफल हुन्छु भनेर लागिरहेछ डेलिभरी दिने कुरामा जनतालाई।
सफल हुनको लागि इन्डिकेटरहरू के, सफलताको इन्डिकेटरहरू के के हुन् भन्ने
भर्खरै त 15-20 दिन नै भएको छ नि, 100 दिन त हेर्नु पर्यो, हनिमुन पिरियड।
यी सफल यस कारणले हुँदैन किनभने 46 सालदेखि लिएर अहिलेसम्म यही असफलताका शिखरमा पुगेका पात्रहरूले देश सञ्चालन गरेर बसेका हुन्। यिनीहरूले चाहिँ मतलब बेला बेलामा चाहिँ आफूलाई चाहिँ मतलब चाहिँ नयाँ देखाउनको लागि कहिले चाहिँ आन्दोलन 62-63 आन्दोलनको खोल ओढ्दो रहेछ, कहिले संविधान बनाउने खोल ओढ्दो रहेछ, कहिले संविधान संशोधनको खोल ओढ्दो रहेछ। त्यो कपडा नयाँ लगाउँदैमा बिरामी स्वच्छ हुन्छ, मतलब हुन्छ, त्यो नसोचे हुन्छ क्या, स्वस्थ हुन्छ भन्ने।
कसलाई राम्रो मान्ने भने क्या त्यसो भए? यी मान्छे यिनैहरू हुन्, दल यिनै हुन्, अनुहार यिनै हुन्, होइन?
यो डिएनएबाट राज्यको संयन्त्र, सम्पूर्ण संयन्त्र, यो देशमा 70 जना सचिव छन्।
जसले सक्यो त्यही गरिरहेको छ नि। मधेसतिर पनि तपाईँको छ नि यादव पक्षहरू, होइन?
सुन्नु छैन होइन, तपाईँ अहिले हेर्नुहोस्,
उहाँहरू चाहिँ पुरै चाहिँ भनौँ न अहिले चाहिँ वर्चस्व कायम भएको छ, होइन? अब म पहाडबाट तराईबाट चाहिँ होइन बाहुन ब्राह्मणहरू आइरहेछन्, होइन?
तपाईँको मोर देन यो 4.5
जनजातिहरू आइरहेछन्, सबैले अधिकार पाएका छन्, होइन?
वर्षमा तपाईँको मधेसमा चाहिँ मधेसका अधिकांश मान्छे जसले सानो 1 लाख पनि भ्रष्टाचार गरेको छ भने त्यो चाहिँ अधिकांश मान्छे चाहिँ डाबिएका छन्।
जेलमा गएछन्, उनलाई पनिसमेन्ट भएका छन्, त्यहाँ मान्छे डराएछन् होइन। तर उनीहरूलाई चाहिँ एउटा कुरा के छ भने यहाँ चाहिँ केन्द्रमा शासन गर्नेहरू कस्तो छ भने अख्तियारमा पनि उनका मान्छे, अदालतमा पनि आफ्नो मान्छे राखेछ, सेनामा पनि आफ्नो मान्छे, पुलिसमा पनि आफ्नो राखेछ, कर्मचारीमा पनि आफ्नो मान्छे राखेछ, राजदूत पनि आफ्नो मान्छेले बनाएछ। तपाईँको यहाँ देशको चाहिँ देशै बन्न दिएन, देशलाई त जाति बनाएछ, एउटा चाहिँ मतलब जातीय सङ्गठन जस्तो बनाएर चलाइरहेछ।
जसले सकिरहेछ त्यसले गरिरहेछ यो देशमा आज, होइन?
हो, अहिले चाहिँ जसले सकिरहेछ त्यसले गर्यो, भोलि चाहिँ मोमेन्ट हुँदाखेरि जसले सक्ने हो।
त्यो कहिलेसम्म हुन्छ त्यो मुभमेन्ट, त्यो कल्पना गर्नुभएको छ तपाईँले?
मलाई लाग्छ चाहिँ छिटो
राजतन्त्र फिर्ता गर्नुपर्छ, राजतन्त्र बिउताउनुपर्छ भनेर लागिरहेछ एउटा तब्का, होइन?
होइन, यो यस्तो
एउटा तब्का व्यवस्था भएन भनेर यो व्यवस्थाको विरोधमा लागिरहेछ।
हुन्छ कि
एउटा तब्का नयाँ गर्छु भनेर आयो, पार्लियामेन्टमै पुग्यो, संसदमा गयो, सरकार बनायो, व्यवस्थालाई स्वीकारिसक्यो।
2007 सालभन्दा चाहिँ राणा शासनलाई चाहिँ मतलब चाहिँ विरोधमा जनता लाग्दाखेरि 7 साल राणा शासनभन्दा अलिकति फरवार्ड भयो। त्यसपछि चाहिँ तपाईँको 36 सालको मतलब जन्मसँग र 46 साल आउँदाखेरि त्योभन्दा अझै एक कदम अगाडि, 46 सालभन्दा तपाईँको 62 63 अझै दुई कदम अगाडि भयो, 62 63 भन्दा 72 अझै 4 कदम अगाडि गयो। तर 72 भन्दा कसैले यो 3 करोड नेपाली नागरिकले प्रत्येकले चाहिँ मतलब चाहिँ सबैले यो कुरा बुझे हुन्छ, सबै चाहिँ आम दाजुभाइ दादा दिदीबहिनीहरू 72 भन्दा पछाडि हामी रहन्जेलसम्म देश फर्किँदैन, अगाडि अग्रगमनतिर जाने हो, अग्रगमन हुन्छ, प्रतिगमनतिर जाँदैन।
त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ, होइन?
मजाले
कसले सुन्ने तपाईँलाई, कसले पत्याउने आज? जनताले पत्याउँछन्?
तपाईँ। अनि 79 को निर्वाचनमा दल होइन स्वतन्त्र भनेर भनेका थिएन हामी स्थानीय तहमा उम्मेदवार।
गणेश मण्डलजी, जम्मा 3 जना मात्र आए देशभरि स्वतन्त्र,
तपाईँ कहाँ 3 जना मात्रै देख्नुहुन्छ, भोट कति जहाँ उम्मेदवार थिएन त्यहाँ पनि 9वटा चाहिँ स्थानीय तहमा 5000 भन्दा बढी भोट उम्मेदवार फिर्ता गरिसकेपछि पनि भोट आएको हाम्रो स्वतन्त्रमा।
मेन मेन ठाउँमा।
अधिकांशमा 23 लाख भोट आएको, कहाँ मतलब 3 जना देख्नुहुन्छ, टोटलमा 1 करोड 5 लाखमा 23 लाख भोट स्वतन्त्र निर्वाचितको 23 लाख भोटर ब्यालेटमा भोट हालेको स्वतन्त्रलाई 23 लाख जनताले।
निर्वाचित भन्दैछु, निर्वाचित स्वतन्त्र देखिएका स्थानीय तहका 3 जना। इतिहास त जित्नेको देखिन्छ नि गणेश सर, त्यो भित्र आन्तरिक बाटो त त्यत्तिकै।
त एकपल्टमा हामीले गरेको 3 महिनाको प्रयासमा त्यो भयो भने अहिले चाहिँ हामीले जुन लामो प्रयास गर्दाखेरि त्यो चाहिँ असफल हुन्छ जस्तो लाग्छ। अहिले त के भयो भने नि भू राजनीतिकले पनि त्यो किसिमले मलजल त दिइरहेछ, हामीलाई त बुटसप बनाइरहेछ, उनीहरूलाई चाहिँ मोरल डाउन बनाइरहेछ। त्यसैले हामी हार्ने पक्षमा छैनौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, तपाईँलाई पनि बहुत बहुत धन्यवाद, तपाईँको टेलिभिजन परिवारलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र बङ्गलादेशले नेपाललाई दिएको सन्देशका फेरिफेरिमा बहस र चर्चा गऱ्यौँ। आजका लागि स्पेस विशेषको समय सकिएको छ। नमस्कार।